नमस्ते, म विनोद सैन ठकुरी, आमुल परिवर्तन मसिह पार्टी गण्डकी प्रदेशको संयोजक र हामीहरू साथमा हुनुहुन्छ शिव अधिकारी। दर्शकवृन्द, आज हामी पोखरा वडा नम्बर 16 को घार्मी डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। पोखरा महानगरपालिकाको घार्मी डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। विशेष गरेर यहाँ आउनको तात्पर्य के हो भने दर्शकवृन्द, यहाँ बिहान र बेलुकी गरेर हजारौँको सङ्ख्यामा लामा चौर, महेन्द्र गुफा, बाटुले चौर र महेन्द्र पुलदेखि यहाँ मर्निङ वाकमा बिहान बेलुकी हजारौँको सङ्ख्यामा मानिसहरू आउनुहुन्छ भने दिउँसोको समयमा अरू भिजिटरहरू यहाँ विशेष गरेर जवान युवा युवतीहरू साथै परिवारहरू यहाँ लिएर आउनुहुन्छ। आइसकेपछि यहाँ उहाँहरू आउनुहुन्छ र उहाँहरूले खाना खानुहुन्छ, विभिन्न किसिमको नास्ताहरू ल्याउनुहुन्छ र त्यो उहाँले त्यत्तिकै यहाँ छोड्नु भएको छ। र हामी यहाँ सधैँ आइराख्दाखेरि यो फोहोरहरू यति धेरै यत्रतत्र हामीले चाहिँ देख्यौँ कि हाम्रो मनै असहनीय भयो। र त्यसपछि हामीले के गर्न सक्छौँ त, एउटा व्यक्तिगत तर्फबाट अथवा हाम्रो पार्टी मार्फत हामीले के राम्रो कुरा देखाउन सक्छौँ त, जो हामीले आफ्नो सक्दो। वास्तवमा यहाँ गर्नुपर्ने चाहिँ थियो, पोखरा महानगरपालिकाले हेर्नुपर्ने थियो। यो जग्गा कसैले भन्नुहुन्छ यो व्यक्तिगत जग्गा हो, कसैले भन्नुहुन्छ यो सार्वजनिक जग्गा हो। जो जस्तो भए तापनि यहाँ सफा हुनुपर्ने चाहिँ थियो, यहाँबाट हराभरा कति राम्रो हुने चाहिँ थियो, तर कसैको ध्यान गएन। यहाँ र हामीले यहाँ ड्रमहरू पनि केही देख्छौँ, यहाँ नगरेर नखोजेको त होइन, तर त्यसलाई फोहोर मैलालाई हरेक दिन महानगरपालिकाको गाडीले यहाँ लगिराख्नु पर्ने चाहिँ थियो, तर त्यो ड्रमहरू पनि भरिएर बाहिर यत्र त्यत्र भएर छरिएर हाम्रो मनै मानेन। त्यस कारणले गर्दा आज हामी यो साथमा क्यामेराम्यान दीपक र शिव अधिकारी आइपुगेको छौँ र हामीले एक कुइन्टल गार्बेज र यो पन्जा पनि हामीले ल्याएका छौँ। आज हामीले यो अभियानमा हामीले सफा गर्न हामी अभियानमा लागिरहेका छौँ। यो हामीले सफा गर्छौँ र हामीले केही समय अगाडि नोटिस बोर्ड पनि हामीले टाँसिसकेका चाहिँ छौँ। र यसबारेमा मेरो साथ हुनुहुन्छ शिव अधिकारीज्यू। शिव अधिकारीज्यू, तपाईँलाई के जस्तो लाग्छ यहाँ यसरी यो फोहोर मैला?
हजुर, हाम्रो आमुल परिवर्तन पार्टीको संस्थाबाट सम्पूर्णलाई जय मसीह र नमस्कार पनि छ। हामी यहाँ प्रत्येक दिन बिहान 5 बजीदेखि 7 बजीसम्म हामी यहाँ एक्सर्साइज गर्नको लागि आउँछौँ। हामीले दैनिक आउँदाखेरि यहाँ दिनदिनै यो जुन बोतलहरू, बियरका बोतलहरू, यो प्लास्टिकहरू धेरै विकृति फैलियो र गन्ध पनि आउन थाल्यो। यो एउटा रमाइलो ठाउँ हो, यहाँबाट विभिन्न अक्सिजन हावा लिन सकिन्छ। चारैतिर डाँडा भएको पोखराको एकदम नजिकको ठाउँ, एक्सर्साइज गर्नको लागि उपयुक्त ठाउँ। तर दिन प्रतिदिन यहाँ विभिन्न किसिमका सामानहरू ल्याएर खाने, युज गर्ने, चुरोटका ठोटाहरू, बियरका बोतलहरू फुटाल्ने विकृति भएको कारणले गर्दाखेरि अनि हामी एउटा जुन संयोजक आमुल परिवर्तन विनोद दाईसँग हामीले सल्लाह गरेर उहाँले अरू ठाउँमा पनि यसरी नै गर्नुभएको छ। हाम्रो व्यक्तिगत तर्फबाट हामीले एउटा नोटिस बोर्ड पनि टाँसेछौँ र यहाँ त ड्रम त राखिराखेको थियो, ड्रमको फलो भएन, त्यो पनि हामीले नोटिस बोर्ड राखेर केही फलो हुन्छ कि भनेर नोटिस बोर्ड पनि राख्यौँ र त्यसैलाई त्यो पनि नभएको कारणले गर्दा फेरि हामी स्वयं आफै हामीले पन्जा किनेर, प्लास्टिक किनेर आफ्नो व्यक्तिगत तरिकाले हामी सरसफाइ गरौँ न, मान्छेले यति जनचेतना बढ्छ कि भन्ने कारणले गर्दाखेरि हामी सरसफाइ गर्न लागेको। र हामीले हाम्रो सम्पूर्ण यहाँ जति पनि हाम्रो यो भिडियो हेर्नुहुन्छ, जति पनि साथीहरू हेर्नुहुन्छ, हो रहेछ, एउटाले एउटा सानो टुक्रो फाल्दा अर्कोले फाल्दा फाल्दै थुप्रिँदो रहेछ।
हो,
र मैले मात्रै एउटा सानो प्लास्टिक फाल्ने के हुने त हो, अरूले त कहाँ फालिछन् भनेर अर्कोले त्यही भन्दा भन्दै यो रासहरू यत्रो दुर्गन्ध फैलिन थाल्यो।
हो,
यहाँ विभिन्न किसिमको हाम्रो हरिणहरू, मृगहरू, कालिजहरू, विभिन्न किसिमका चराहरू देख्ने दृष्टिलाई त्यो आनन्द ठाउँ छ।
हो।
यसो ठाउँमा हामी सबै मिलेर एउटा एकदम पर्यटक स्थल पनि बनाऊँ, सरसफाइ अभियान पनि लाउँ। जुन सरसफाइ गर्न नसकिने हामीले खाएको चिजहरू एउटा ड्रममा फालौँ, त्यति अनुरोध गर्दछु।
र म के भन्न चाहन्छु, अब हामी यहाँको सरसफाइ अभियान हामी सुरु गर्दछौँ। कृपया तपाईँहरू यहाँ आउनुहोस्, आफूले ल्याएको खानेकुराहरू, चिज बलहरू के के हुन्छ होइन, तपाईँले यहाँ आफूले ल्याएको पेपर प्लेटहरू ल्याउनुहोस्, खानुहोस्। कृपया तपाईँलाई हात जोडेर भन्छु, त्यो आफूले ल्याबाट निक्लिएको चिज बल, पेपर प्लेटहरू कृपया तपाईँले खाइसकेपछि आफैले झोलामा हालेर घरमा लगेर आफूले चाहिँ घरको फोहोर मैला व्यवस्था गर्ने ठाउँमा तपाईँले राख्नुहोस्। जसरी झोलाबाट हेभी खाना तपाईँले ल्याउन सक्नुहुन्छ भने त्यो खाली पकेट तपाईँले घर लान किन सक्नुहुन्न? तपाईँले त्यो लैदिन म अनुरोध गर्दछु। र अथवा त्यसो गर्न सक्नु भने कहीँ नजिक अलि डस्टबिन ठाउँमा यसरी यत्रतत्र डाँडातिर नफालिदिनु होला प्लिज। तपाईँले पकेटमा राखेर लिएर जानुहोस्, कुनै झोलामा हालेर लिएर जानुहोस्, अनि त्यो डस्टबिन भएकोमा लगेर फ्याँकिदिनुहोस् र नभए आफ्नो घरतिर लगेर फ्याँकिदिनुहोस् भन्न म चाहन्छु। कृपया यस्तो ठाउँमा, विशेष गरेर सार्वजनिक ठाउँमा जहाँ मान्छेको भिडभाड हुन्छ नि, त्यो ठाउँमा यस्तो नगरिदिनु होला। यो हाम्रो नेपालको बेजेत, हाम्रो नेपालीबाट कोही विदेशीहरू यहाँ आउनुभयो भने, कोही बाहिरको मान्छे आयो भने यहाँको मान्छे कस्तो छ भन्ने कुरो यो सफा छ कि छैन भन्नेबाट थाहा हुन्छ अरे के। र कुनै गाउँको मान्छेहरू कस्तो छ भनेर चिन्नको लागि त्यो बाटोहरू, डरहरू वरिपरि वातावरण हेर्नु गरेको त्यो सफा छ भने त्यो मान्छेहरू चाहिँ राम्रो छ, यहाँको मान्छे चेतनशील छ भनेर बुझिन्छ अरे के। हामीले हो त्यस्तै पाठ सिकौँ। हस् त हामी अब सुरु गरौँ है त।
सुरु गरौँ।
हामी सुरु गरौँ। यो पन्जा यहाँ चाहिँ ठिकै छ अहिले चाहिँ। यो हामीले यहाँ यो सब यसरी यो नफालिदिनु होला कृपया। यसरी हामीले यहाँ यो राख्छौँ। यहाँ यो यहाँ अब यताबाट तपाईँले यो भन्नु भने यताबाट उता तलबाट यहाँ हामीले बियरका बोतलहरू पनि देखेको खाली राखेको, कृपया त्यो मास्कहरू, बियरको बोतलहरू यसरी फालेको कृपया नफालिदिनु होला। किनभने तपाईँ हामी एकजनाले यो वास्तवमा गर्नुपर्ने चाहिँ थियो पोखरा महानगरपालिकाले अथवा यो गाउँको टोल विकास समितिले गर्नुपर्ने चाहिँ थियो, तर उहाँहरूको ध्यान किन भन्दा यो फोहोर मैला भन्ने त दिनदिनै हुने चाहिँ कुरो हो होइन। किन भन्दाखेरि यो हामीले यस्तो अभियान चालेको छौँ, केही नभए पनि एक महिनामा एक फेर हामी आएर गर्न चाहिँ सक्यौँ भने सफा हुन्छ। यहाँ चाहिँ बियर बोतलहरू चाहिँ छ यसरी है, यसरी नफ्याँकिदिनु होला। यो उता उहाँको पनि खिच्दिउँ, उता उता।
ल ल ल ल फोहोर मैला।
कति छ कति उतातिर यहाँ चाहिँ धेरै जसो भनेको हामीले यहाँ देख्यौँ मास्क, बियरका बोतलहरू फोरिरहेको र त्यस्तै चिज बल, फ्रुटी देखेँ। यसका प्याकेटहरू जस्तो पेपर कपहरू कृपया यसरी नफ्याँकिदिनु होला। र यो हामीले देखाउन खोजिरहेको किनभने यो हामीले यहाँ गर्न खोजिरहेको के हो भने यस्ता किसिमको उदाहरणहरू तपाईँले पनि गर्नुहोला।
थाम्नु
किनभने तपाईँले आफ्नो ठाउँमा यसरी गर्नुभयो भने फोहोर मैला व्यवस्थापन हुन्छ। किनभने हामीले देख्छौँ टोलहरूले पनि बजेट उठाइरहेको, नगरपालिकाले पनि फोहोर मैलामा गरेको, तर महानगरपालिकाको गाडीहरू ऊ घर घरमा आउने, बाटो बाटोमा आउने, पुवा पुवा गर्दै त्यो पनि कहिले 10 दिनमा कहिले 7 दिनमा आउने, घरैमा मैलो थुप्रिने, कति घरमै कुहाएर राख्नुपर्ने अवस्था चाहिँ छ भने यो बाहिर त उहाँ नगरपालिकाले हेर्ने कुरो भएन, कहीँ पनि हामीले यस्तो चाहिँ त्यस्तो देखेका छैनौँ। किनभने हामी आफै जब हामी आफैलाई नै राम्रो लाग्दैन, आफैलाई नै हामीलाई वातावरण प्रदूषण फोहोर हुन्छ भने हामीले महानगरपालिकालाई हेरेर बस्ने कुरो भएन, हामी आफैले गर्नु पर्यो। यो हामीले सक्ने कुरो हो। तपाईँले यो गार्बेज ब्याग चाहिँ 20 रुपियाँको हो, तपाईँले 20 रुपियाँ चाहिँ खर्च गर्नुहोस्। र तपाईँले यो पन्जा कतिको हो, यो 2-3 रुपियाँको होला भने 20-22 रुपियाँ तपाईँले महिनामा एक फेर तपाईँले खर्च गर्नुहोस् फोहोर मैला व्यवस्थापनमा भने हाम्रो वातावरण, हाम्रो नेपाल, हाम्रो ठाउँ स्वस्थ हराभरा बन्नेछ। हामी नियन्त्रण गरिरहेका छौँ। विशेष गरेर पब्लिक ठाउँमा यस्तो ठाउँमा तपाईँले गर्दैन, जहाँ यहाँबाट धेरै राम्रो ठाउँहरू यहाँबाट देखिन्छ, एकदम भ्यू। वास्तवमा यो ठाउँलाई एउटा पर्यटक ठाउँ बनाएर यहाँ अथवा सरकारले अथवा यहाँका टोल विकास समितिले यहाँ एउटा ट्रस्ट बनाएर चियाहरू मात्रै बेच्न सक्यो भने पनि धेरै मान्छेलाई रोजगारी र आम्दानीको बाटो चाहिन्छ। तर यहाँ न त यहाँको टोल विकास समितिले गरेको छ त न महानगरपालिकाले पनि गरेको छ। महानगरपालिका र यहाँको टोल विकास समिति मिलेर त्यस्तो किसिमको व्यवस्था गर्ने मान्छेलाई रोजगारी पनि मिल्यो र मान्छेलाई एउटा कमाउने आफ्नो कमाउने र आफ्नो रोजीरोटी गर्ने दुई तिनजनालाई आम्दानी हुने एउटा थलो पनि बन्न सक्छ। यहाँ हामी नियन्त्रण गरिरहेका चाहिँ छौँ। र हामी यहाँ केही समय अगाडि यो नोटिस बोर्ड पनि हामीले यहाँ टाँसिसकेका चाहिँ छौँ। दर्शक देखियो, भर्खर देख्नु कति सफा भइसकेको चाहिँ छ। यो हामीले 5 देखि 7, 8, 10 मिनट मात्र हामीले गऱ्यौँ। महिनामा तपाईँले एक दिन मात्रै टाइम दिए हुन्छ, एक दिनको पनि तपाईँले 10 मिनट मात्रै तपाईँ टाइम दिनुहोस्।
मर्निङ वाक गरेको पनि भित्र
गरौँ
आइरहेछ, लडिन्छ है, छेउमा नजानु।
दर्शकवृन्द, यो यहाँबाट एकदमै छ, यो हामी उता भिडमा हामी जान सकेनौँ। हामी जति छ हामीले यहाँ भिडमा महिलाहरू देखिरहेको छौँ, तर हामी त्यहाँ जान हामी चाहिँ सकेनौँ। तर हामीले यो जहाँ जहाँ पुग्न सक्छौँ त्यही गरिरहेका चाहिँ छौँ। बाँचेको छ।
त्यो पर के हो त्यो ब्याग हो? ए तपाईँको ब्याग हो।
3 किलोमिटर त हो नि है, 3 किलोमिटर ठाउँ हुन्छ नि।
बोतल
यता बजार सक्छ
हजुर बजार।
अफ गरेर फेरि अन गरेर ल।
मैले भन्छु तिमीलाई है, के भनौँ
भन्नु न।
दर्शकवृन्द, नमस्ते। यो पोखराको भ्याली जुन यो लामाचौर, यो बाटुलचोरबाट करिब 3 किलोमिटर तपाईँ माथि उक्लेपछि यो जुन सम्म पिच बाटो छ उकालो उकालो तेरपाई गर्ने, यहाँ कम्तीमा एक दिनमा लगभग 2000 देखि 5000सम्म प्रत्येक बिहान मर्निङ वाक गर्ने ठाउँ, यो एक्सर्साइज गर्ने ठाउँ जुन यो हामीले घार्मी यो भ्यू टावर भनिन्छ, यो चाहिँ देख्नुभयो। त्यहाँहरू मान्छेहरू एक्सर्साइज गर्दैछन्, कोही मान्छे ओर्लिने, कोही एक्सर्साइज गर्दैछन्। त्यहाँ पनि त्यसरी नै हाम्रो एउटा अभियान सुरु भएर त्यहाँनिर हामीले सरसफाइ गर्ने अभियान गरेका छौँ। यो ठाउँबाट पुरै हामीले यो हिमालहरू पुरै यहाँबाट हिमालहरू पुरै देखिन्छ, सबै डाँडा काँडा भएको एउटा रमणीय स्थल हो। र अब हामीले आज सरसफाइ गऱ्यौँ सम्पूर्णले अब यसलाई राम्रो वातावरण बनाउन अभियान गर्नुहोला। र मैले पहिले नै हाम्रो जुन विनोद दाईले भन्नुभयो, अब एउटाले गर्दाखेरि एउटा दुइटा गर्दाखेरि विभिन्न किसिमको फोहोरहरू प्रदूषण हुन्छ। र यो अब जुन यो हाम्रो नकुहिने चिजहरू जुन यो बोतलहरू भयो, यो प्लास्टिक भयो, यो कुहुँदै कुहुँदैन, यसले गर्दा झन् प्रदूषण हुने भयो। यो स्वच्छ हावा वातावरणलाई झन् प्रदूषण पुर्याउनु भयो। हाम्रो दाजुले अहिले तलबाट पनि धेरै मिहिनेत गरेर उहाँ हामी ठाउँ ठाउँमा पनि यस्तो अभियान गरेका छौँ। कुनै यो नगरपालिकाले हेल्प गरेर होइन, कुनै संस्थाले हेल्प गरेर होइन, कुनै वडा कार्यालयले सहयोग गरेर होइन,
त्यो थापिदिनु।
ल बोल्नु बोल्नु, तपाईँको बोल्नु नि इम्पोर्टेन्ट कुराहरू।
अनि कुनै नगरपालिकाले, कुनै वडा कार्यालयले, कुनै व्यक्तिगतले सहयोग गरेर हामीले यो ज्ञान जानेर दिन प्रतिदिन यहाँ आएर हामीले सेटअप पुसअप, हामी कुनै जिमखाना जानु पर्दैन। यहाँ प्राकृतिकले दिएको जिमखाना छ। हेर्नु, कोही ठाउँ डिस्को छ, एक्सर्साइज उफ्रिन सकिन्छ, कोही ठाउँ सेटअप गर्ने ठाउँ छ, प्लेन छ, कोही ठाउँ हिमालको योगा गर्न सकिन्छ, कोही डाँडाको बिहानको सूर्यको किरण देख्न सकिन्छ, एकदम आँखाको एक्सर्साइज गर्न सकिन्छ। यस्तो ठाउँमा पनि मान्छेहरूले विभिन्न किसिमको चुरोट बोतलहरू खाएर विभिन्न किसिमका फोहोर शब्द बोलेर यो डाँडालाई फोहोर प्रदूषण नबनाउनु हुन अनुरोध गर्दछु। यसलाई अझै पनि राम्रो धराएर बनाएर एउटा जुन नेपालको गौरव राख्नको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण मेरो जो जति पनि यहाँ आउने महानुभावहरूले यस्तो ठाउँ नेपालमा अरू ठाउँ पनि छ, यो अभियान सुरु गरेपछि अरू अरू ठाउँमा पनि हो रहेछ भनेर एउटा जुन हाम्रो यो लभली पार्क छ, जुन ग्यादाजी डाँडा छ, यो सरङकोट डाँडाहरू छ, विभिन्न किसिमको अर्मला भ्यू टावरहरू, पोइन्टहरू छ। यो ठाउँमा जुन एक्सर्साइज र यो आनन्द लिने ठाउँ हो, यो फ्रेस हावा लिने ठाउँ हो, यो अक्सिजन लिने ठाउँ हो। अक्सिजन लिने ठाउँलाई हामीले प्रदूषण बनाएर यो कार्बन डाइअक्साइड लिने जस्तो ठाउँहरू नबनाउनु हुन हार्दिक अनुरोध गर्दछु।
ल अब हामी करिब करिब सकिसक्यौँ चाहिँ छ
उता अब उता जाऊँ, उता जाउँ, उता जाउँ।
है। म एकै फेर त्यो सानो थोरै
किन राख्नु पानी?
हिमाल खिच्यो, हिमाल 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 आइछ, उताबाट खिच्ने हिमाल, हिमाल उ त्यो खालि छाया भिडियो बन्द गरेर फेरि खिच्नु।
देखिँदैन, आउँदैन, देख्दैन।
हो त्यहाँ लास्ट।
चिप्लिन्छ दाइ, ए सम्हाल्नु सम्हाल्नु। र
ल ल जाउँ।
यो कहाँ राख्ने यसलाई? उति लेफ्टबाट उता लगाएर हान्नु, मैले उति लेफ्टबाट हिँड्नु।
हजुर, हामीले यति भर्खरै हामीले 10-15 मिनटमा यति निकाल्न सक्यौँ। अझै हामी त्यो भिरभिरमा हामी जान चाहिँ सकिरहेका चाहिँ छैनौँ, त्यसमा हामी पछि जान सक्छौँ। अब यसले कतिको प्रभाव पार्छ, यो भिडियो तपाईँले प्रत्येकलाई सेयर गरिदिनु होला ताकि प्रत्येकलाई यो जनचेतना पुगोस्। उहाँहरूले आफ्नो आफ्नो ठाउँमा जहाँ पब्लिक एरिया बढी चाहिँ पुग्छ, विशेष गरेर बिहान बेलुकी मर्निङ वाक र त्यसपछि घुमघामको लागि पुग्नुहुन्छ, जहाँ भ्यू टावरहरू दृश्य देख्नुहुन्छ, त्यस्तो ठाउँमा उहाँको स्थानीयहरूले यो काम गर्नुभएको होस्। र जो जति त्यो ठाउँमा त्यस्तो ठाउँमा घुम्न जानुहुन्छ नि, कृपया फेरि पनि म दोस्रो चोटि हात जोडेर म भन्दछु, कृपया आफूले ल्याउनु भएको फोहोर, आफूबाट निक्लिने फोहोर हो, चिज बल, पानीको बोतल, क्यान र पेपर ग्लास आदि जे जति चाहिँ छन् त्यो कुराहरू आफैले ल्याएर युज गरिसकेपछि खानुहोस्, डाँडामा मनोरम गर्नुहोस्, रमाउनुहोस् यस्तो ठाउँमा। र त्यो आफूसँग निक्लेको फोहोरहरू आफैले झोलामा हालेर लगेर घरमा लगेर व्यवस्थित गरेर अनि महानगरपालिका आउँदा त्यसलाई त्यसमा चाहिँ पठाइदिनु भनेर म विनम्रमा अनुरोध गर्न चाहन्छु। र अब हामी करिब करिब सकिसकेका चाहिँ छौँ। अब हामी हाम्रो करिब करिब 2 बोरा जस्तो हामीले निक्लिसकेको चाहिँ छौँ फोहोर मैला। यसलाई हामीले
ल यो हाम्रो फोहोर यति भयो। यति अब दर्शक महानुभावहरूलाई यो डाँडो यति सफा भयो, यति क्लिन भयो, हामीले नखानुहोस् भनेको छैन कि खानुहोस्, मनोरञ्जन गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, डान्स गर्नुहोस्, गिटार बजाउनुहोस्, जुन ल्याएको बोतलहरू बियरका उयोहरू एउटा सम्बन्धित एउटा भाँडामा फाल्नुहोस् र हामीले यो नोटिस बोर्ड टाँसेको फलो गरिदिनुहोस्। यति हामी अनुरोध गर्दछौँ। अहिले यो कति सफा भयो, यहाँ टक्क बसेर आनन्द यहाँ सुत्ने भने मस्त निन्द्रा लाउने ठाउँहरू भयो। हाम्रो प्राकृतिक अक्सिजनको कस्तो आनन्द छ। यसलाई यो कुहिएपछि के भयो, यहाँ राग भयो, यहाँ बस्न सकिँदैन, मान्छे बिरामी भयो। अहिले यसलाई हामीले एउटा कार्बन डाइअक्साइड जस्तो ग्यास बनाउनु भने अक्सिजन लिइराख्नु पाऊँ, यति अनुरोध गर्दछु।
ठिक छ। होइन त्यहाँ त्यो गऱ्यो भने कहाँ त्यो त अब त्यहाँ
देखाइराखौँ अनि।
त्यहीँ वरिपरि राखिदिनु नि त्यसैमा। होइन, यसैमा राखिदिनु के, सँगै राखिदिनु।
त्यो हिमाल खिच न, दामी आउँदो रहेछ। यस्तो ठाउँमा देखाउनु पर्छ। यता जुम गरेर खिच न हिमाल। विनोदले अब एकचोटि सर यो ठाउँको भिडियो लिनु त 15 मिनट बाद। ल, अब बन्द गरिदिनु।
तुइल चाहिँ पऱ्यो कि। दर्शकवृन्द, हामीले यहाँ देख्यौँ यति मैलाहरू हामीले जम्मा पार्न चाहिँ सकेका छौँ। यो ठाउँ यति रमणीय चाहिँ छ कि यहाँबाट हिमालहरूका दृश्यहरू अति नै रमणीय देखिन्छ। हेर्नुहोस् हिमालका दृश्यहरू। दर्शकवृन्द, अहिले देख्न सक्नुहुन्छ हामीले सफा गरिसकेपछि यो अहिले राम्रो बनेको छ, यहाँ सफा बनेको छ। अझै हामीले यो तलतिर तलतिर अझै यो भिरको त्यहाँ जान नसकेको कारणले सफा गर्न सकेनौँ। हेर्नुहोस् दर्शकवृन्द, यो 10-15 मिनटमा हामीले यति महिनौँदेखि थुप्रिएको फोहोर मैलाहरूलाई एकत्रित गरेर सफा गर्न चाहिँ सक्यौँ। यसरी नै तपाईँले गर्नुहोला, आफ्नो आफ्नो ठाउँमा लानुहोस्। अहिले सफा चाहिँ छ।